अभिनेता प्रदीप खड्का अभिनीत चलचित्र एक्टर टेक वानको प्रदर्शन रोकियो, अदालतले किन दियो यस्तो आदेश? प्रदर्शनको तयारीमा रहेको चलचित्र एक्टर टेक वानको रिलिज माघ 16 यानि कि बुधबारबाट नहुने भएको छ। जिल्ला अदालत काठमाडौँले सो चलचित्रको रिलिज 22 माघसम्म रोक्न आपतकालीन आदेश दिएको हो। त्यस्तै अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलको लागि समेत बोलाएको छ। चलचित्रको रिलिज रोक्न माग गर्दै चलचित्र विकास बोर्डलाई समेत विपक्षी बनाएर रिट दायर गरिएको थियो। रिट निवेदक सम्राट थापाले आफ्नो चलचित्रको नाम र कथावस्तु चोरिएको आरोप लगाएका छन्। अदालतले उनको माग बमोजिम तत्कालीन अन्तरिम आदेश नदिएर आपतकालीन आदेश दिएको हो। 16 र 17 गते सार्वजनिक बिदा भएकाले त्यसको फाइदा उठाउने आशा निर्माताले लिएका थिए। गत माघ 4 गते एक्टर नामकै चलचित्र रिलिज भएको थियो, जसको अङ्ग्रेजी स्पेलिङ छ ACTOR। Madan घिमिरेले निर्देशन गरेको यस चलचित्रमा कृष्ण मल्ल, सरोज खनाल, प्रिन्स थापा, शिवानी गिरी लगायत कलाकारले अभिनय गरेका छन्। भोलि रिलिज हुन लागेको चलचित्रको नाम हो एक्टर टेक वान। अङ्ग्रेजीमा AKTOR take one लेख्ने गरिएको छ। प्राय कतै पनि नेपालीमा लेखेको देखिन्न। नाम उस्तै र रिलिज पनि सँगसँगै जस्तो भएपछि अघिल्लो एक्टरका निर्माता तथा कथाकार सम्राट थापाले अदालत गुहारेका हुन्। उनले चलचित्र विकास बोर्ड र दुई निर्माण कम्पनीलाई प्रतिवादी बनाएर मुद्दा हालेका हुन्। उनको माग बमोजिम तत्कालीन अन्तरिम आदेश नदिएर दुवै पक्षलाई उपस्थित हुन भनेको छ। अन्तत नायक प्रदीप खड्का, राजवल्लभ कोइराला, नायिका दय आना शर्मा र दिव्या राईमाझी अभिनीत चलचित्र माघ 22 सम्मको लागि रिलिज रोकिएको छ।